チーム友達歌っていいですね。
はい、どうぞどうぞ。
俺たち何チーム友達関西関東西東北南チーム友達。
あ、もしもし。
もうトイレですか？
うん。
ल त्यसो छ
なんかね、今私もね、ちょっと学の人が YouTube で振り込みたいらし
ちょっとल एकछिनमा कुरा गर्छ छोडौँ। अनि सो यो फोन चाहिँ अब डल्ले फोन होइन, देख्ने बित्तिकै अब यसलाई चाहिँ डल्ले फोन भनेर चिनिन्छ जापानमा। अब फर्स्ट टाइम हामी आउँदाखेरि यो फोन नबोक्ने मान्छे भन्ने नै हुँदैन, किनभने हामीसँग फोन हुँदैन नि त, सिम चल्ने फोन हुँदैन, सिम चल्दैन भनेर यस्तो यस्तो फोन बोकिरहेको हुन्छ। सो अनि यो फोन चाहिँ अहिले राख्थ्यौँ। सो हेलो अनि नमस्ते everyone, welcome back again. So आज तपाईँहरूलाई रुमबाट होइन, ट्याक्क रुमबाट भ्लग सुरु गरेको छु। अनि त्यसपछि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि सो यो फोन चाहिँ अब डल्ले फोन होइन, देख्ने बित्तिकै अब यसलाई चाहिँ डल्ले फोन भनेर चिनिन्छ जापानमा। अब फर्स्ट टाइम हामी आउँदाखेरि यो फोन नबोक्ने मान्छे भन्ने नै हुँदैन, किनभने हामीसँग फोन हुँदैन नि त, सिम चल्ने फोन हुँदैन, सिम चल्दैन भनेर यस्तो यस्तो फोन बोकिरहेको हुन्छ। सो अनि यो फोन चाहिँ अहिले राख्थ्यौँ होइन। सो यो फोन किन भन्दाखेरि चाहिँ यो फोन चाहिँ अब सिम नचल्ने भनेर चाहिँ बोकेको हुन्छ। सो यो फोनको बारेमा चाहिँ म एकछिन तपाईँहरूलाई बाहिर गएर भन्छु है त। फेरि कतिजनाले भन्नु होला, अनि फेरि तैँले पनि त त्यो सुरुमा बोकिस् होइन, त्यो फोन बोकेर अहिले राम्रो फोन बोकेको छस् अनि त्यो भनेर भन्नु होला। फेरि त्यस्तो कुरा चाहिँ होइन होइन। त्यो फोनको चाहिँ खास के हुन्छ भन्दाखेरि अब नेपालबाट सुरुमा आइँदाखेरि त्यो फोन नै हामीलाई जबरजस्ती होइन, जबरजस्ती भन्नाले अब त्यो यतातिर अब हाम्रो डल्ले दाजुहरूले होइन, उहाँहरूलाई नै नाम त अब के हो डल्ले दाजुहरू बुझ्नु न तपाईँहरू, उहाँहरूले चाहिँ लिङ्क हुन्छ उहाँहरूको। अनि उहाँहरूको लिङ्क भएपछि चाहिँ तपाईँहरूलाई लगेर त्यहाँनिर त्यो एउटा ठाउँमा लगेर त्यो सिम र त्यो लिइदिन्छ क्या। अनि त्यो लिएपछि चाहिँ अब त्यही चलाउनु पऱ्यो, सिम पनि त्यही चलाउनु पऱ्यो नि त। सो अनि त्यो चलाउँदै गर्दाखेरि चाहिँ उनीहरूसँग त्यो चलायो भने चाहिँ उनीहरूलाई प्रोफिट जान्छ, अनि प्रोफिट पनि जान्छ क्या, उनीहरूलाई प्रोफिटहरू जाने हुन्छ। त्यो भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ 6 महिनासम्म चेन्ज गर्न पाउनुहुन्न, यस्तो यस्तो त्यस्तो त्यस्तो भनेर हुन्छ। सो त्योको लागि चाहिँ अब के भन्नु, म चाहिँ के सजेस्ट गर्छु भन्दा त्यो उनीहरूले दिएको फोन चलाउनु चाहिँ चलाउनु केही पनि हुँदैन होइन, चलाए पनि केही हुँदैन, तर 6 महिनापछि चाहिँ तपाईँहरूले चेन्ज गरिहाल्नु होइन। नभए मलाई जस्तो यहाँ अहिले मलाई यहाँ अहिले एक मान 160 भनेको 10,160 रुपियाँ घाटा ल्यायो। किन भन्दाखेरि मैले चाहिँ सिम चाहिँ मैले चलाउनु चाहिँ युक्यू चलाएको होइन, चलाएपछि चाहिँ 6 महिनाभन्दा बढी चलाएँ, 7 8 9 महिना जस्तो चलाएँ होला, 1 वर्ष जस्तो चलाएँ जस्तो लाग्छ, 1 वर्ष जस्तो चलाएँ। अनि मैले अर्को फोन निकालेँ पनि, अनि त्यसपछि त्यो सिम पनि मैले चेन्ज पनि गरेँ। अनि चेन्ज गरेँ पनि मलाई 7 र 8 महिनाको बिल आयो, किनभने मैले त सधैँ महिना महिनामा तिर्थेँ नि त बिल त। अनि मैले फोन पनि गरेर सोधेको होइन, यस्तो यस्तो भयो भनेर मैले अनि तिरेको हो त, मैले त पैसा त तिरेर चेन्ज गरेको, नभए त चेन्जै गर्नु मिल्दैन भनेको। उनीहरूले चाहिँ के भन्दाखेरि खै के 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 गरेको, 7 र 8को महिनाको पैसा चाहिँ तिरेको छैन भनेर भन्यो क्या। अनि त्यो 7 र 8को पैसा नतिरेको त अब तिर्नु पऱ्यो। अनि त्यसको मैले तिरेको थिएन, हेरेको पनि थिएन। अनि त्यसपछि नतिरेपछि चाहिँ के भयो भन्दाखेरि पेनल्टी भयो होइन, पेनल्टी सेनल्टी भनेर। अनि त्यसपछि यो खै ल अफिस के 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 भनेर आइरहेको छ क्या बिल चाहिँ। सो अनि आज म तिर्न पनि जानु लागेको, अनि त्यो तिरेन भने चाहिँ फेरि भोलि पर्सि अब त्यो 10,000ले गर्दा भिसा पनि समस्या हुनसक्छ नि त। त्यो तपाईँहरूले चाहिँ अलिकति विचार गर्नु होला भनेर चाहिँ भनेको हो होइन। सो त्यही नै हो। अनि अब चाहिँ म जाँदैछु, आज चाहिँ 11 बज्यो र 5 मिनट जस्तो गयो। अब जानुपर्ने हुन्छ। अब कता छ एमयुएफजीको ब्याङ्कबाट उनीहरूलाई फुरीकमी गर्नुपर्ने छ होइन, ट्रान्सफर गर्नुपर्ने छ। त्यही भएको चाहिँ म चाहिँ निस्किसकेँ खानासाना खाएर, अनि त्यता त्यतैबाट स्कुल जान्छु। सो के के हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु। सो बुझ्नुभयो होला मैले भन्नु खोजेको के हो भनेर है। सो त्यसले नराम्रो चाहिँ नलिनु होला, मैले पनि चलाएको हो। अनि त्यो सिमको बारेमा भन्नु खोजेको, मोबाइलको बारेमा, अब मोबाइल त जस्तो बोके नै हुन्छ होइन, तर त्यो मोबाइलै प्रायःले बोकिरहेको हुन्छ। अनि त्यो फोन चाहिँ अब जसको हातमा नि हुन्छ क्या अब होइन। त्यो अब नेपालीहरूले नेपालीलाई पनि ठग्छ भनेको कारण त्यही हो, उनीहरूलाई प्रफिट आउँछ, त्यही फोन भिडाइन्छ, त्यो चाइनिज फोन। अहिले त्यो कति ल्याग हुन्छ, कति ह्याङ हुन्छ भनेर तपाईँलाई थाहा होला। यति धेरै ह्याङ हुन्छ, यति धेरै ल्याग हुन्छ। हुन त अझै पनि मेरो साथीहरू त त्यो चलाइरहेको छ होइन, तर यस्तो धेरै ह्याङ, यति धेरै ल्याग हुन्छ। अनि त्यो भएर चाहिँ मैले यो इन्स्टलमेन्टमा मैले पनि फेरि ठुलो कुरा गरेको छ होइन, इन्स्टलमेन्टमा लिएको यो फोन तपाईँहरूलाई मैले भने हो, अझै पनि किस्ता तिरिरहेको छु। अनि इन्स्टलमेन्टमा लिन पाउँछ, बरु राम्रो फोन इन्स्टलमेन्टमा लिएर राम्रो सिम, राम्रो कम्पनीको सिम लिनु होला भन्दै। सो आजको दिनको सुरुवात चाहिँ भइसकेको छ। सो म निस्किसकेको छु होइन, कुरा लामो भए पनि सक्क सुन्नु होला। अब ल जाउँ ब्याङ्कतिर। अहिले एक मान 10,160लाई चाहिँ अब तिरिहाल्नुपर्छ, फेरि यहाँ कानुन सानुन के एकदम डेन्जर हुन्छ जापानमा। सो त्यही भएर च्यान्तो आफैले विचार गर्नु होला तपाईँहरू चाहिँ है। ल।
त्यही नै हो, पैसा सैसा निकालिसकेँ ब्याङ्कबाट होइन। सो अब चाहिँ यहाँबाट म जान्छु। अनि अब ब्याङ्क पहिला सुरु एकछिन ब्याङ्कमा गएर अनि सिनोकोबो जानुपर्ने हुन्छ। सिनोकोबो पनि मेरो सानोतिनो काम छ होइन। सो पहिला सुरु ब्याङ्क खोज्छु अनि त्यसपछि सिनोकोबो जान्छु म। हेरौँ, यतै ब्याङ्क छ जस्तो लाग्छ इकेबुकुरोतिर। सो त्यतै छ भने त्यतै जानु पर्ला। सो त्यही नै हो ल, अब ट्रेन सेन चढौँ अनि त्यसपछि एकछिन भेट्नुपर्छ यता। सो राइट now म चाहिँ इकेबुकुरो आइसकेको छु। सो अब यहाँबाट ट्रेन चढ सिधै सिनोकुबोमा जानुपर्छ। सिनोकुबो गएर पहिला सुरु ब्याङ्क यताउति नियरमी गरेर ब्याङ्क नियरमी हालेर त्यसपछि अरू काम गर्नुपर्छ ल। त्यही नै हो, ट्रेन चढाउँ अनि त्यसपछि एकछिन भेट्नुपर्छ। भने चाहिँ अरूभन्दा पहिलाभन्दा अलिक स्कुल जाने टाइमभन्दा अलिक धेरै खाली हुँदो रहेछ। यता पनि छैन मान्छे, खासै यता पनि छैन। सो अलिक छिटो चाहिँ हुँदो रहेछ मान्छे, मतलब छिटो भन्नाले अलिक धेरै मान्छे कमै हुँदो रहेछ छिटो चढ्यो भने चाहिँ। सो अब त्यो चढेर पहिला सुरु पैसाहरू पेमेन्टहरू गरौँ होइन। त्यहाँनिर फेरि झन्झट हुन्छ, चलाइरहेको छ मलाई चाहिँ के के हुन्छ ट्राई गरेर भेट्छु म तपाईँहरूलाई एकैचोटि। ल सो मैले त ब्याङ्कै भेटिनँ हौ, छ्या, मैले त ब्याङ्कै भेटिनँ, एटिएम मात्रै देखिन्छ। के हो के हो, एटिएम मात्रै छ, ब्याङ्कै भेटेन यहाँनिर। या फेरि मेरो जेपी ब्याङ्क हो यहाँको एमयुएफजीमा, कसरी गर्ने भन्ने नै थाहा भएन, तनावमा भयो म। सो त्यही नै हो ल, ब्याङ्क खोज्दैछु, अब के हुन्छ सोल्युसन निकालेर होइन। आज जसरी भोलिसम्म डेट छ, आज जसरी हाल्नुपर्ने छ। सो हालेर अनि त्यसपछि निस्किनु पर्ने हुन्छ, ढिला नै हुन लागिसक्यो स्कुल होइन। सो स्कुल पनि जानुपर्ने हुन्छ। सो पहिला सुरु पैसा हालौँ अनि त्यसपछि निस्किनु भनेको, हेरौँ के हुन्छ, अब खोज्दैछु सोल्युसन। मलाई चाहिँ थाहा भएन, अनि यहाँ जापानिज केटीलाई सोधेको छु होइन, उसले चाहिँ मलाई लग्दैछ है, देखाउँदिनँ यहाँ।
あ、もしもし。
म तोइ देश का
うん。
लग्दैछ। सो कहाँनिर हो ちょっとल एकछिन कुरा गर्छ है त।
なん かね、今私もね、ちょっと、学の人が、なんか、ゆうちょ 銀行で振り込みたいらしくて、ちょっと
त्यहाँदेखि चाहिँ गयो, अब उनीहरू दुईजनाले गर्दै हो होइन। सो के भन्यो भन्दाखेरि अब एकी जानुपर्ने भयो, यासासी रहेछ ल। अब म चाहिँ उता स्टेसनबाटै गर्छु, स्कुल जानु चाहिँ ढिला भयो होला, आयो ढिला भइसक्यो मलाई अब। सो त्यही नै होला, अब स्कुलको छेउबाट गर्छु अहिले ब्रेकमा, अनि के हुन्छ तपाईँहरूलाई भेटेर भन्छु है त। यासासी रहेछ, यत्तिको यासासी जापानिज चाहिँ पाउँदैन कहीँ पनि। सो त्यही नै होला। राइट, म चाहिँ यहाँ मेरै ब्याङ्कको छेउमा आएको छु होइन। अब गर्न मिल्छ मिल्दैन थाहा छैन। सो ब्याङ्कमा छिर्नुभन्दा अगाडि अब ट्राई गर्छु, टाइम पनि धेरै छैन नि त। सो आइसकेको छु, सो एकछिन गरेर हेर्छु अनि के हुन्छ। पहिला सुरु ट्राई गरौँ, आफूलाई आउने जति ट्राई गरौँ, अनि गएछ भने ठिकै छ, नभए सोध्नुपर्छ है त एकचोटि। त यति लामो रहेछ कि भरे स्कुल छुटिसक्छ त्यो लाइन आउँदा त। सो त्यही नै हो, अब क्लासतिर जान्छु अनि क्लासतिर गएर पुगेर भरे के केतिर ट्राई गर्छु एकचोटि के हुन्छ। क्लासमा आइसक्यो। अब हाम्रो सेन्से यहाँ टिम友達歌っていいですね。
はい、どうぞどうぞ。
俺たち何えチーム友達関西関東西東北南チーム友達チームチームチーム友達युट्युबर मिताइने क्लासमा आइसक्यो त यस्तो रमाइलो हुन्छ हाम्रो क्लासमा।
はい。チーム友達、チーム、と、チーム、チーム友達。YouTuber、YouTube ですね。す ごいね。す ごいね。素晴らしい。
ありがとうございます。
ありがとうございます。
い俺は日本語上手だから俺絶対歌います。
そう、そうです。そうです。そう、賞を狙ってください。
本当やっていいの？
そう、you try to have
ユキチ バターゲット OK。
target the price.
いくらもらえる？
わかんない。ここ見てください、これ。
あ、ここしかないの。
えここに、なんだっけな、入ると、詳しい、detail 書いてるがあります。
はい。はい。出てるな。書いてるありがとうございます。
はい。
ल त्यही नै हो, रमाइलो।
はい。はい。あ、いいはい。
先生優しい、ありがとうございます。
どうもありがとうございました。
ल राइट गाइज, अहिले चाहिँ के के भइसकेको छ अनि म चाहिँ त्यहाँ हतार हतार फुरिकम गर्नु जाँदैछु। पैसा पहिला सुरुमा तिरौँ अनि त्यसपछि के हुन्छ, पहिला तिर्नु पऱ्यो नि त होइन। सो अहिले ब्याङ्क खाली हुन्छ नि त, फेरि सबै मान्छे अहिले जाम हुन्छ एकैछिनमा। सो पहिला सुरु पैसा तिरौँ अनि त्यसपछि खाजा खानु जानुपर्छ मासतिर, के हुन्छ। ल पहिला सुरु ब्याङ्क जाँदैछु म, अहिले पहिला ब्याङ्क हो अनि त्यसपछि भेट्नुपर्छ त। तिरिहाल्नुपर्छ आज, आज तिरेपछि भोलि आनन्द हुन्छ, भोलिसम्मको लास्ट डेट छ नि त, त्यही भएर है त। ल अहिले चाहिँ सकिनँ, क्लास जान ढिला भयो, अब 15-5 मिनट ढिला भयो अहिले यसै पनि। सो मैले चाहिँ गर्न सकिनँ होइन, अब भोलि एकचोटि ट्राई गर्छु, भोलि लास्ट दिन हो। सो त्यही नै हो ल, अब एकैचोटि स्कुल सकेर भेट्नुपर्छ होइन। मार्छ अब छुट्टी के भन्छ मलाई।
いやな、
गएको सकेर घरतिर जाँदैछु, के अरे कामतिर जाँदैछु भन्दा
गएको सकेर हामी कामतिर जाँदैछौँ।
यो भिडमा।
भिड बढेको छ, धक्कामुक्की नगरौँ।
अल राइट गाइज, अहिले चाहिँ म यता बाहिर निस्किसकेको छु अनि छुट्टी भयो। सो आज चाहिँ पैसा हाल्नु भ्याएन किनभने आज भन्दा भोलिसम्म टाइम छ, डेट चाहिँ भोलिसम्म। अनि अब यहाँबाट काममा जान्छु। अनि तपाईँहरू चाहिँ के हो भन्दाखेरि अब सिमहरू लिँदा चाहिँ यो पाउँछ त्यो पाउँछ भन्दाखेरि पनि त्यसबाट भोलि पर्सि के हुन्छ, फाइदाहरू बेफाइदाहरू सबै हेरेर लिनु होला होइन। जापानमा सिम त टन्नै छ, अनि जापानमा टन्नै सिमहरू छ नि त। सो त्यो सिमहरू चाहिँ यसो हेरेर लिनु होला।
अनि अब सकभर अब नफस्ने टाइप पाराले अब यो पाउँछ त्यो पाउँछ भन्दाखेरि पनि अलिकति केमा धेरै आफूलाई सहज हुन्छ, सो त्यो हेरेर लिनु होला। अनि त्यही हो, फेरि एकदमै गाह्रो हुन्छ पैसाहरू टाइममा तिरेन भने, यताउति गरेन भने होइन। सो मेरो जस्तो हालत हुनसक्छ, त्यो भएर के बी केयरफुल हुनु होला। अनि यहाँ चाहिँ फेरि सानो सानो चिजलाई पनि फेरि लास्टै सिरियस लिन्छ नि त। सो सुरु सुरुमा त तिरेँ होला भनेर अब उयो गरेर नहेरेको थिएँ, पछि तिरेको छैन भनेर भन्यो। फोन गर्दा पनि दुईचोटि फोन गरेँ तर तिरेको छैन भने अनि मेरै ब्याङ्कबाट फुरिकोमी हुन्छ, मेरै ब्याङ्कबाट पठाउनु मिल्छ भनेर भनेको छ। अब भोलि म मेरै ब्याङ्कबाट पठाउँछु, अनि त्यसपछि चाहिँ तिरेपछि चाहिँ अनि आनन्द हुन्छ। सो त्यही नै हो आजको भ्लगमा, अब खासै त्यही कुराहरू मात्रै भयो। अनि खासै उयो स्पेसल केही भएन होइन। सो अब तपाईँहरूलाई म रमाइलो रमाइलो भ्लग ल्याइहाल्छु। सो स्टे ट्युन अनि अपडेट भएर बस्नु होला। अनि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला। सो लाइक चाहिँ एउटा मस्त मिठो छोडेर जानु होला भन्दै सो आजलाई चाहिँ यहीँ सकाउँछु भ्लग। हामी भेट्नेछौँ भोलिको दिनमा नयाँ नयाँ कन्टेन्टमा। सो त्यही नै हो, आजलाई बिदा माग्छु। Bye bye guys.